संसारभरि यो आवाज गुन्जिनुपर्छ। त्यो देश बनाउने मान्छेहरूको जाँगरिलो हातहरू कहिले पनि नथाक्नु। म यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। त्यसले गर्दाखेरि अरूको आशा तपाईँले नहेर्नुहोस्, म हेर्दिनँ। हामी कसैको आशा हेर्दैनौँ। हामी आफै यो देशमा श्रम रोपेर यो देशको भविष्यलाई लह लह हामी फुलाउँदैछौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश श्रम गरौँ सबै मिलेर बनाउने। अब हामी यहाँ लड्दैनौँ, को कुन पार्टीको हो, को कुन जातको हो, को कुन धर्म मान्दछ भनेर हामी लड्दैनौँ। हामी अब एक ढिक्का भएर, एक हाते मरो गरेर, एक पङ्क्तिमा, एक समूहमा हामी काम गर्छौँ, यो देशका लागि काम गर्छौँ। तपाईँहरूलाई आज कसले बोलाएर यहाँ आउनुभयो? हर्क सम्पाङले बोलाएको हो? यो देशले तपाईँलाई बोलाएको छ, यो देशले तपाईँलाई खोजिरहेको है। म युवाहरूलाई भन्न चाहन्छु, तपाईँहरू कहाँ हुनुहुन्छ? यहाँ 88 वर्षको वृद्ध श्रम गर्न आइराख्नु भएको छ, तपाईँहरू कहाँ हुनुहुन्छ है? एउटा सानो गीत लास्टमा गाउँ। ए युवा तिमी कहाँ छौ? बतासले सोधिरहेछ, देशमाथि उठाउन, उठाउन आकाशले खोजिरहेछ। ए युवा तिमी कहाँ छौ? बतासले सोधिरहेछ, देशमाथि उठाउन आकाशले खोजिरहेछ।
लाइभ गरेको यो चाहिँ।
शहीदले चाहे जस्तो आएको छैन शासन, शहीदले चाहे जस्तो आएको छैन शासन, गरिब मर्ने भोकै मर्ने उस्तै छ नि चलन, उस्तै छ नि चलन। ए युवा तिमी कहाँ छौ? बतासले सोधिरहेछ, देशमाथि उठाउन आकाशले खोजिरहेछ। त्यो युवा यहाँ छ, मैले खोजेको युवा यहाँ छ। सही हो। युवा भनेको उमेर होइन। आज हामी कहाँ तपाईँको चाहिँ 88 वर्ष पुग्नु भएको सम्राट आउनुभएको छ, उहाँ हो युवा है। दिनभरि 2 बजीसम्म सुत्ने मान्छेलाई युवा भन्दिनँ म है। तपाईँ सबैजना युवा हो। यहाँ जति उम्र भइसक्यो बसिरहनु भएको छ सबैजना युवा हो। त्यही युवालाई यो गीतले हार्दिक सलाम छ मेरो। धन्यवाद।
श्रमदाताज्यूहरूले उता खाजा लिनु होला, त्यसपछि पाइपमा आउनु होला। सम्पूर्ण श्रमदाताज्यूहरू उता खाजा लिएर यता पाइपमा आउनु होला। धन्यवाद।
Bluetooth mode.
सक्यो लाइभ। युट्युब लाइभ पो हो।
युट्युब फेसबुक दुइटैमा छु। दर्शक मित्रहरू, तपाईँले हेर्दै हुनुहुन्छ यति बेला प्रत्यक्ष प्रसारण। म जङ्गलमा छु। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ तपाईँले श्रमदाताहरू कतिजना छन् भनेर। र पहिलोचोटि हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गरिदिन सक्नुहुन्छ, लाइक गरिदिन सक्नुहुन्छ। अनि फेसबुकबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ। दुईटैबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। मेरो ब्याकग्राउन्डमा तपाईँले देख्न सक्नुहुन्छ आजको श्रमदाता कति छ भन्ने कुरो। र आज पनि शनिबार, पाइप तान्नका लागि महानुभावहरू व्यापक रूपमा आउनुभएको छ। आज भौगोलिक रूपमा अझ सहज छ भन्ने प्राप्त जानकारी भएको छ। र क्रमिक रूपमा पाइप किन्दै, खरिद गर्दै, आर्थिक स्रोतहरू जुटाउँदै दोस्रो कोकाकोला प्रोजेक्ट सफल पार्नका लागि सम्पूर्ण लागि परिसकेको छ। लगभग लगभग अब 15 किलोमिटर बाँकी छ। त्यति बाँकी रहेको भन्ने कुराहरू पनि प्राप्त जानकारी भएको छ। तथापि म थप कुराहरू आधिकारिक रूपमा लिन चाहन्छु र श्रमदाताहरूको सङ्ख्या तपाईँले कति छ भन्ने कुराहरू देख्न सक्नुहुन्छ। अघि नै मैले देखाइसकेको छु र अहिले म फेरि पनि जङ्गलबाट प्रत्यक्ष प्रसारण गर्दैछु। अलिक डेटा कमजोर छ। डेटा कमजोर भएको कारणले गर्दाखेरि पनि राम्ररी देख्न सकेको छैन।
बाटोमा छोडिदिनु होला है, पाइपले लाग्न सक्छ।
कहाँबाट कसरी हेर्दै हुनुहुन्छ यसलाई मजाले सेयर गरिदिनु होला। तपाईँले मेरो फेसबुकबाट पनि छ अनि युट्युबबाट पनि दुइटै लाइभ भइरहेको छ। तपाईँ हेर्दै हुनुहुन्छ भने यसलाई सक्दो सेयर गरिदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। सक्दो सेयर गरिदिनु होला। आजको श्रमदानको कार्यक्रम, पाइप तान्ने श्रमदानको कार्यक्रम भइरहेको छ। तपाईँले फेसबुकबाट पनि हेर्दै हुनुहुन्छ, साथसाथै युट्युबबाट पनि हेर्दै हुनुहुन्छ। युट्युबबाट हेर्नेले युट्युबलाई सेयर गरिदिनु होला, फेसबुकबाट हेर्नेले फेसबुकबाट सेयर गरिदिनु होला। यो आजको यो श्रमदानको माहौल तपाईँले कस्तो देखिरहनु भएको छ प्रतिक्रिया लेखिदिनु होला, सेयर गरिदिएर संसारभरमा पुर्याइदिनु होला। जङ्गलभरि व्यापक रूपमा श्रमदाताहरू उर्लिरहेको यहाँलाई देखाइरहेको छु मैले दर्शक मित्र। र यो एउटा पाइपलाई तीन ठाउँमा गाँसिएको छ। लामो छ पाइप, तीन तीनवटा बनाइएको छ। एउटा पाइपको मूल्य 6600 रुपियाँ परिएको छ र प्रत्येक धराने एक घर एक पाइपको पनि माग गरिएको छ। र त्यति मात्र नभइकन धरानभन्दा बाहिर रहनुभएका अन्य जिल्लाहरूबाट पनि आर्थिक सहयोगहरू आइरहेको छ। त्यसै गरी धरानमा रहनुभएका महानुभाव जो विदेशमा रहनुहुन्छ उहाँहरूबाट पनि अथाह रूपमा आर्थिक सहयोगहरू आइरहेको छ। यो कोकाकोला 2 प्रोजेक्टको लागि अब फागुन लागिसकेको छ दर्शक मित्र, आज 3 गते। फागुन लागिसकेपछि अब चैत वैशाख यो 2 महिना 3 महिना अत्यन्त खडेरी हुन्छ र छिटोमा भनेको जेठ, तपाईँको जेठ दोस्रो हप्तादेखि मात्र वर्षा सुरु हुन्छ।
अब यो 3 महिना चाहिँ अत्यन्तै खडेरी लाग्छ। लगभग लगभग 15 किलोमिटर अब पाइप जोड्न बाँकी छ भन्ने जानकारी प्राप्त भएको छ। 15 मिनटको पाइप जोडिए सँगसँगै त्यहाँनिर पानीहरू परीक्षणहरू पनि निरन्तर भइरहेको छ। पाइप तान्दै पानी पनि जोड्दै परीक्षण पनि गर्दै गरेको यहाँलाई जानकारी गराउन चाहन्छु दर्शक मित्र। दर्शक मित्र, म जङ्गलमा छु, जङ्गलबाट प्रत्यक्ष प्रसारण गरिरहेको छु। तपाईँले फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुक को सेयर गरिदिनु होला। युट्युबबाट हेर्दै हुनुहुन्छ भने युट्युबको पनि मजाले सेयर गरिदिनु होला, संसारभर पुर्याइदिनु होला। यस्ता नालायक सरकारको सामुन्नेमा धराने जनताको काकाकोल पानीको आवश्यकता कस्तो छ भन्ने कुरा देखाइदिनु होला कि यी राज्य सत्ताहरूलाई लाज शरम भन्ने छैन कि उनीहरू कमिसनमा लागिरहेको छ। आज त्यही कमिसनकै सिलसिलामा मुकुमलुङ जस्ता आस्थाका धरोहरका केन्द्रहरूमा विकासको नाममा धावा बोल्ने कामहरू भइरहेको छ कि जो एउटा कम्पनी हो, कम्पनीमा भएको नाफा भनेको व्यक्तिमा जाने कुरो हो। राज्य सरकारले एउटा केबल कार बनाउने हो भने त त्यो विकास विरोधीको रूपमा पनि भन्न सकिन्छ। तथापि यो अत्यन्त लाजमर्दो कुरो हो। निजी क्षेत्रलाई आकर्षण गरिए तापनि त्यो भनेको केबल कारहरूको बहानामा विकास विरोधीको कुरोहरू पनि भइरहेको छ। त्यो सरासर गलत हो र यसरी यदि विकास गर्ने हो भने भनेर मेयर हर्क साम्पाङले चन्द्र ढकाललाई पनि 5 किलोमिटर पाइप उपलब्ध गराउन, जो यसभन्दा अगाडि उहाँलाई लागेको दाग छ त्यो लागेको दाग मेटाउनको लागि पनि एउटा यो कोकाकोला जो पवित्र पानी छ, विष्णु पादुकाको पानी धराने जनतालाई खुवाउनको लागि भनेर आग्रह गरिसकेको छ। दर्शक मित्र, तपाईँले कहाँबाट कसरी हेर्दै हुनुहुन्छ व्यापक रूपमा सेयर गरिदिनु होला। अब पाइप तानिरहेको फेरि म जङ्गल जङ्गलमा कुद्नु पर्ने हुन्छ, त्यस कारणले गर्दाखेरि म प्रत्यक्ष प्रसारण गर्न असमर्थ हुन्छु। प्रत्यक्ष प्रसारण नगर्न नेट डेटाले नलाग्न सक्छ, नभेट्न सक्छ र म रेकर्डिङ गर्न सक्छु। पाइप तानिरहेको अवस्थामा अहिले यहाँ अलिकति नेट आइरहेको छ, डेटा चलिरहेको छ। त्यो भएको कारणले गर्दाखेरि पनि तपाईँलाई मैले जङ्गलबाट प्रत्यक्ष प्रसारण नै गरिरहेको छु। कस्तो देखिरहेको छ डेटाको कारणले गर्दाखेरि तपाईँहरूलाई भिडियो राम्रो क्लियर नआएको पनि हुनसक्छ। प्रतिक्रिया लेखिदिनु होला र सक्दो सेयर गरिदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। सेयर गरिदिनु होला तपाईँहरूले। हामी देख्न सक्छौँ मेयर हर्क साम्पाङ आफै पाइपमा डोरी बाँध्दै हुनुहुन्छ यसरी।
7 जना मात्रै, तपाईँ छोड्नु न, तपाईँ ए गोविन्दजी तपाईँ नै त्यहाँ हुनुहुन्छ। 7 जना मात्रै, 7 जना मात्रै गर्नु होला।
र पछाडिपट्टि खाजा पनि खाँदै हुनुहुन्छ दर्शक मित्र, चियाहरू खाँदै हुनुहुन्छ। यसरी खाजा र चियाको भरमा त्यो पनि एक मुठी सायद त्यहाँनिर होला, एक मुठी चिउरा होला। अनि यसरी दाताहरूले दिएको खाजा खानेकुराहरू खाएर भोको तिर्खा दुःख पीडा सहेर धराने जनतालाई पानी खुवाउनको लागि श्रमदाताहरू आइरहँदाखेरि मुद्दा परिरहेको पनि यहाँलाई सर्वविदितै छ। फेरि पनि अनि मासु भात खायो भनेर मुद्दा लाउने, अनि मेयर चाहिएको लेबर चाहिएको होइन भन्ने खालको काङ्ग्रेस एमाले का साथीहरूले यसरी कटाक्ष गरिरहेको पनि यहाँले सुनिरहनु भएको छ। तथापि यो रहर होइन, बाध्यता हो। धरान जनताको खानेपानीको समस्यालाई व्यापक रूपमा चौतर्फी रूपबाट सहयोगहरू आइरहेको छ। तर त्यसरी सहयोगहरू आउँदाखेरि पक्कै पनि राज्य सत्ता तर्सिरहेको छ। उता काठमाडौँमा बालेन प्रति अनि यता धरानमा हर्क साम्पाङप्रति एमाले काङ्ग्रेसका नेताहरू, मन्त्री भनौँदाहरू तर्सिरहेको छ। आगामी 84मा के हुने हो भन्ने कुराहरू पक्कै पनि 84मा 753वटा पालिकामा यस्ता हर्क साम्पाङ अनि बालेन शाहहरू पक्कै पनि जन्मनु पर्ने हुन्छ। हामी उहिलेदेखि राजनीतिक दलको एमाले काङ्ग्रेस माओवादी भनेर पार्टीको पछाडि दौडिँदा दौडिँदा आश्वासन मात्र पाइयो, लुट्नुसम्म उनीहरूले लुटे है, सुन चाँदीहरू कति लुटे। अनि अब तपाईँहरूले बारम्बार आइरहेको छ, अहिले त यो मसान घाटको जग्गा पनि छोडिएन भन्ने कुरोहरू आइरहेको छ है। यसभन्दा अगाडि यति अम्नी जुन कोरोना कालमा कति लुटे कति लुटे हेर्नुहोस् त। तर फेरि तिनीहरू नै फेरि ठुलो कुरा गरेर अझै विरोध गरिरहेको छ, हर्क साम्पाङको विरोध गरिरहेको छ, मेयर बालेन शाहप्रति खनिरहेको छ कि साइबर स्यालहरू भनिएका व्यक्तिहरू भनेर आरोपहरू लागिरहेको छ। तर राज्यले यदि धरानको जनतालाई 5 अर्ब बजेट चाहियो भनिरहँदाखेरि अनि गाग्री बोकेर जाँदाखेरिको अवस्थामा फेरि पनि हर्क साम्पाङप्रति खनिने, हर्क साम्पाङ विरोध गर्ने, एक गाग्री पानी दिएर हुन्छ। मित्रहरू तपाईँले सुन्नुभयो, 2 बजे मात्र हेर्नुहोस् त, यति बेला अब एकैचोटि 2 बजे मात्र खानेकुरा हुन्छ भनेर जानकारी दिइसक्नु भएको छ। कि यहाँ एक फुको चिया, एक कप चिया अनि एक फुको भुजा अनि चिउराको भरमा पाइप तान्दै हुनुहुन्छ। अनि फेरि पनि यहाँनिर आफूले गोजीमा बोक्यो भने हो, फेरि जङ्गलमा फेरि पैसा बोकेर पनि काम छैन। यहाँनिर तिर्खा हुन्छ, भोक हुन्छ, किने खाने ठाउँ छैन, कसैको गोजीमा सबैको पैसा, सबैको गोजीमा पैसा हुन्छ भन्ने पनि छैन। दिपेश भाइ बिस्तारै गर है, चेप्टिएल है। दिपेश इसारा युवा जोसिला, अब होइन तिमी अलिक मोटो भएर मात्र हो कि? यसरी श्रमदाताहरूले भटाभट अब पाइप तानेर लाँदै हुनुहुन्छ। यो एउटा बाँध्ने तरिका पनि हुन्छ, कसरी बाँध्ने भन्ने कुरा सबै अनुभव भइसकेको छ। हेर्नुहोस्,
नतालिम, नतालिम, सबै उठिहाल्छ आज एकैछिनमा। नतालिम।
आज व्यापक श्रमदाता भएको कारणले गर्दाखेरि पाइप पनि धेरै छ। आज धेरै किलोमिटर पाइप तानिसक्नेछ। हेर्नुहोस्, स्वतःस्फूर्त रूपमा धराने जनताको जुन खानेपानी छ त्यो खानेपानीको समस्या समाधान गर्नका लागि एक किसिमको रमाइलो पनि हुन्छ दर्शक मित्रहरू। रमाइलोको लागि आयो होला, तर रमाइलो मात्र नभइकन आफूले दिन सक्ने योगदान के कति छ भन्ने कुरो, योगदानको कुरोहरू पनि छ। यहाँनिर जसले पैसा छैन ऊ श्रमदानमा आइरहेको छ, त्यति मात्र होइन, पैसै दिनुपर्छ भन्ने छैन, पाइप दिनुपर्छ भन्ने छैन, तपाईँ जङ्गलमा आएर पाइप तान्नुपर्छ भन्ने छैन। तर एउटै मात्र ठुलो कुरो, सबभन्दा ठुलो कुरो भनेको नैतिक समर्थन हो। यहाँनिर नैतिक समर्थन मात्र नभइकन त यहाँनिर त त्यस्तै खालका व्यक्तिहरूले कटाक्ष गरिरहेको छ, विरोध गरिरहेको छ। हर्क साम्पाङले गरिएको काम कतिपय नराम्रो पनि होला, तथापि खानेपानीको विषयमा भने उहाँको योगदान पक्कै पनि छ कि उहाँले चुनावी नारा नै खानेपानी उपलब्ध गराउँछु भनेर आएको, तर यहाँ सङ्घीय सरकारबाट पर्याप्त बजेट नहुँदासम्म धराने जनताको खानेपानी समस्या समाधान नहुने भन्ने पनि स्पष्ट छ।
बिस्तारै गर्नु, बिस्तारै गर्नु, हतार नगर्नु है। बिस्तारै ल ल ल ल, तानौ तानौ, ए हर्क सर तानौ न त्यता, त्यो तानौ न, परै बाँधौँ क्या, परै बाँधौँ, तानौ न प्रसादजी, तानौ त उतै उतै बाँध्नु, त्यही माथि बाँध्नु, अरूलाई कस्तो उसलाई छोड्नु, बिस्तारै तान्न सघाउनु, बिस्तारै।
मित्रहरू, अत्यन्त होसियारीपूर्वक गर्नुपर्ने हुन्छ। यसभन्दा अगाडि एकजना ज्येष्ठ नागरिक नै भन्नुपर्छ, 65 वर्ष लगभग होला, उहाँ पनि यसरी पाइप तान्ने क्रममा लड्नु भएको छ, लडेर घाइते हुनुभएको अनि अहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आइसियुमा उपचाररत हुनुहुन्छ। त्यसरी लडेर घाइते भइरहँदाखेरि फेरि पनि हर्क साम्पाङको विरोधी पक्षहरूले उहाँको ज्यादा आलोचना गरिरहेको छ। मैले बुझेअनुसार मेयर हर्क साम्पाङ पनि घाइतेको उपचारको लागि गएर बुझिरहनु भएको प्राप्त जानकारी आयो र त्यहाँ प्रहरीहरू समेत गएर पटक पटक बुझ्ने काम भएको भन्ने प्राप्त जानकारी आएको छ कि तथापि उहाँहरूले कुनै कम्प्लेन गरेको छैन। आफ्नै गल्ती, आफ्नै दशाले दुर्घटना भएको भनेर प्रहरीलाई पनि सुझाएको भन्ने उहाँका निकट पारिवारिक स्रोतबाट जानकारी पाएको छ। तथापि जे होस् उहाँ पाइप तान्ने क्रममा युकेबाट आउनुभएको रहेछ। एकदम हुटुटी, उहाँलाई पनि केही गरौँ भने हुटुटी उहाँले पाइप तान्ने पैसा पनि दिनुभएको रहेछ। पाइप तान्ने क्रममा उहाँ घाइते हुनुभएको रहेछ। घाइते भएपछि अहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आइसियुमा हुनुहुन्छ र उहाँको आन्तरिक रक्तस्राव इन्टरनल ब्लिडिङ भएको कारणले गर्दाखेरि पनि एउटा महँगो खालको औषधि ब्लिडिङ कन्ट्रोल गर्नका लागि एउटा औषधि मगाउनु पर्ने, जुन चाहिँ एक भाइलको 20,000 पर्ने रहेछ र 3 भाइल मगाएर यति बेला उपचार भइरहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र यसरी अन्य मिडियाहरूमा हर्क साम्पाङको युट्युबीहरूले पनि त्यो सम्बन्धी कुनै पनि समाचार नलेखेको, भिडियो नखिचेको भन्ने कुरा आयो। कतिपय सबै कुरोहरू जानकारी नहुन सक्छ है दर्शक मित्रहरू है। जानकारी भएसम्म हामी जानकारी गराउँछौँ। धरानमा रहेका युट्युब चलाउने मित्रहरूले त्यो गर्नुहुन्छ। तथापि मैले पनि साथीहरू सुझाएको छु, यदि तपाईँहरू त्यो जानकारी भयो भने किन यो सम्बन्धी प्रकाशन ल्याउनु भएन भनेर मैले पनि उहाँहरूलाई पनि भनेको छु। कति बेला के भयो भन्ने कुरा थाहा नहुन सक्छ। तथापि मैले यसै प्रत्यक्ष प्रसारण मार्फत धरान 11 मा बस्नुभएका एकजना घाइते हुनुभएको र आइसियुमा यति बेला उपचाररत हुनुहुन्छ, उपचार भइरहनु भएको छ, गराइरहनु भएको छ र उहाँको आफ्नै दशाको कारणले गर्दाखेरि, लडेको कारणले गर्दाखेरि असावधानीवश घाइते भएको भन्ने पारिवारिक स्रोतले जनाएको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र मेयर हर्क साम्पाङ घाइतेको उपचार के कस्तो भइरहेको छ भनेर चासो पनि लिइरहेको पनि पारिवारिक स्रोतले जानकारी दिएको पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
बिस्तारै बिस्तारै लानु। ल उता पर बाँध्ने गर्ने के, बिस्तारै बिस्तारै लेख लेखै उताको मान्छेहरू तपाईँ पाइप उता लानु।
यति बेला मेरो फेसबुकबाट प्रत्यक्ष रूपमा 7 जनाले हेर्नु हुँदो रहेछ र युट्युबबाट 9 जनाले हेर्दै हुनुहुन्छ। तपाईँहरू 16 जना, 15-16 जना कतिजनाले हेर्दै हुनुहुन्छ प्रत्यक्ष प्रसारण र सबैजनाले सेयर गरिदिनु होला, आफ्नो सामाजिक सञ्जालमा सेयर गरिदिनु होला। र यो जो बहिरो सरकार, अन्धो सरकार छ, उसको आँखामा पुर्याइदिनु होला, उसको कानमा पुर्याइदिनु होला र यसलाई व्यापक बनाइदिनु होला। आज म श्रमदानको यो भिडियो तपाईँलाई जङ्गलबाट प्रत्यक्ष प्रसारण गरिरहेको छु।
लग्यो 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 लग्यो। यो निकाल्नु। यहाँ साइड, यहाँ खोइ, यहाँ साइड, साइड।
कहाँबाट कसरी हेर्दिनुहुन्छ व्यापक रूपमा तपाईँहरूले सेयर गरिदिनु होला दर्शक मित्र।
पाइपको माथिपट्टि भन्नुपर्छ, मुनिपट्टि कहिले नबस्ने साथीहरू।
यसरी युवा युवती, ज्येष्ठ नागरिक, बाल बालिका सम्पूर्ण लागि पर्नुभएको छ। ज्येष्ठ नागरिकहरू पनि आफूले पाइप तान्न नसके तापनि उहाँहरूले पाइप तान्ने श्रमदाताहरूलाई खानेपानी भए पनि ओसारिएर जो प्यास लाग्छ, प्यास लाग्नेहरूलाई दिँदै हुनुहुन्छ।
यो पाइप उता लगेर बाँध्नु भन्नु न, किन राखेको छ? उता लानु भन्नु त गुरु, उठ्यो क्या, यहाँ नराख्नु भन्नु न, भित्र उता लगेर बाँध्नु भन्नु न। पर एडजस्ट गर्ने, पर एडजस्ट गर्ने क्या, खाली गर्नु पऱ्यो नि त पहिला यहाँ। तपाईँहरू उता लग्नुहोस् पहिला। एकछिन दाजु, मनोज दाजु, एकछिन यो लैजाऊ, यो लानु यो पहिला। मनोज दाजु एकछिन प्लिज। यहाँ सघाइदियो भाइ त्यहाँनिर। गयो, गयो। जबसम्म पाइपलाइन भनेर त गएको गएकै साथीहरू उता जोडिनु त गएको गएकै गर्नुपर्छ, ल ल गए बिचमा नछोड्नु, जानु साथीहरू।
तपाईँले सेयर गर्नुभयो, सेयर गर्नुभयो, सेयर गर्नुभयो, तपाईँहरूले सेयर गरिदिनुहोस् त ल भट्टाभट, अनि सब्सक्राइब पनि गरिदिनुहोस् त। भट्टाभट सेयर गरेर व्यापक बनाइदिनुहोस् त। जे जतिले हेर्दै हुनुहुन्छ तपाईँले सेयर गरिदिएर व्यापक बनाइदिनुहोस् त। हेर्नुहोस् त, जङ्गलभरि श्रमदाताहरू, पाइप तान्ने श्रमदाताहरू हेर्नुहोस् त कति छ, हेर्नुहोस् त। अझै यहाँ धेरैजना भित्र प्रवेश गरिसक्नु भएको छ जङ्गलतिर।
दाजु लाग्छ फेरि खेल्दाखेरि। अलिक ठेल्नु, थोरै थोरै ठेल्नु न। ल ल ल ल ल लानु। गोविन्द दाजु कति भयो?
हजुर, एसके चामलिङज्यूले लेख्नु भएको रहेछ, बिचरा बाजे बोजूहरू त हेर्नु भएको छ, पक्कै पनि सजिलो छैन। आज भने भौगोलिक रूपमा अलिकति सहज छ भनेर जानकारी प्राप्त भएको छ।
सातजना मात्रै, यता अलिक सजिलो छ।
एकजना हाम्रो गुरुङ ज्येष्ठ नागरिक हुनुहुन्छ, उहाँ 88 वर्षको हुनुहुन्छ, 88 वर्ष समेत छ। महिला बालबालिकाहरू पनि उत्तिकै छ, हेर्नुहोस्, ज्येष्ठ नागरिकहरू, महिला दिदीबहिनीहरू उत्तिकै छ। त्यो कारणले गर्दा हेर्नु तपाईँले सही भन्नुभयो, तर यो मन मान्दैन रहेछ। हेर्नुहोस् चामलिङजी, मन नमान्दो रहेछ। यो एउटा लत पनि बसेको हुँदो रहेछ। अनि कसरी हुन्छ पवित्र पानी जस्तो कुरो, पानी जस्तो पवित्र पानी अत्यावश्यक चिज खुवाउनको लागि। सोमकुमार श्रेष्ठजी धेरै खुसी लाग्यो भन्नुहुन्छ। सोमजी, तपाईँले फेसबुकबाट हेर्दै हुनुहुन्छ, फेसबुक सेयर गरिदिनु होला, युट्युबबाट हेर्दै हुनुहुन्छ भने युट्युबबाट सेयर गरिदिनु होला। मैले प्रत्यक्ष रूपमा फेसबुक र युट्युब दुइटैबाट लाइभ गरिरहेको छु। मेरो व्यक्तिगत फेसबुक अनि मेरो युट्युब च्यानल चिसेफायो अनलाइन टिभी छ, दुइटैबाट मैले प्रत्यक्ष प्रसारण गरिरहेको छु। दर्शक मित्र, सबैले सेयर गरिदिनु होला। यो धराने जनताको खानेपानी समस्या समाधान गर्नको लागि चालिएको कदम हो। साथमा साथ, हातमा हात छ। जो विरोधी व्यक्तिहरू हुनुहुन्छ, विरोधी व्यक्तिहरूको पनि आँखामा पुर्याइदिनु होला, कानमा पुर्याइदिनु होला। कतिको साथ दिइरहेको छ। यो रहर होइन, बाध्यता हो। धराने जनताको लागि पर्नु भएको छ। मेयर हर्क साम्पाङ यति बेला चिया पिउँदै हुनुहुन्छ, निरन्तर लागिरहनु भएको छ। आफ्नो चुनावी प्रतिबद्धता उहाँले पूरा गर्दै हुनुहुन्छ। यति बेला फेसबुकबाट दुईजना घट्नुभयो, अघि 6 जना हुनुहुन्थ्यो भने अहिले युट्युबमा ज्यादा हेर्दै हुनुहुन्छ। युट्युबमा सेयर गरिदिनु होला। यो धराने जनताको खानेपानीको समस्या समाधान गर्नको लागि कहाँ कसरी लाग्नु भएको छ भन्ने कुरो यो सम्पूर्णको आँखामा पुर्याइदिनु होला। जहाँ नेपाली भाषी छ, नेपाली भाषी मात्र नभइकन विदेशीहरूलाई पनि यो दृश्य धरानको समस्यालाई उजागर गरिदिनु होला। पक्कै पनि उहाँहरूले यो भाषा त बुझ्नुहुन्न होला, तपाईँहरूले यसलाई अङ्ग्रेजीमा सबटाइटल राखिदिनु होला। सेयर गर्दाखेरि अङ्ग्रेजीमा सबटाइटल राखिदिनु भयो भने पक्कै पनि उहाँहरूले बुझ्नुहुन्छ, धरानको समस्यालाई पक्कै पनि बुझ्नुहुन्छ भन्ने म आशा लिन चाहन्छु। तपाईँले सेयर गर्दाखेरि अङ्ग्रेजीमा पनि सबटाइटल राखेर सेयर गरिदिनु होला। पक्कै पनि दिलकुमारजीले काम गर्दा नआत्तिकन गर्नु होला, पक्कै पनि होसियारीपूर्वक गर्नुपर्ने छ। मैले तपाईँलाई जानकारी गराएँ। यसभन्दा अगाडि एकजना धरान उपमहानगरपालिका वडा नम्बर 11 निवासी अनि हाल उहाँ युकेमा हुनुहुँदो रहेछ। उहाँ आउँदाखेरि 65 वर्षको जानकारी भयो। उहाँ चाहिँ घाइते हुनुभएको छ। घाइते भएर चाहिँ यति बेला आइसियुमा उपचाररत हुनुहुन्छ र हर्क साम्पाङको पछि लाग्ने युट्युबरहरूले त्योहरू देखाएन भन्ने कुरोहरू पनि गुनासोहरू आइरहेको छ। धरानमा रहेका अन्य मिडियाहरूले त्यसरी कटाक्ष गरिएर लेखिरहनु भएको छ। फेरि उहाँहरूले राम्रो नराम्रो लेख्नुहुन्न, खालि नराम्रो नराम्रो मात्र लेख्ने गर्नुभएको छ। यो उहाँहरूको अलिकति नराम्रो बानी हो। म चाहिँ भने हेर्नुहोस् दर्शक मित्रहरू, राम्रो पनि लेख्छु हर्क साम्पाङ, नराम्रो पनि लेखिरहेको हुन्छु र म समाचार पनि लेख्छु, भिडियो मात्र होइन। www.chisephayo.com मा गएर तपाईँले मेरो वेबसाइटमा गएर समाचार पनि पढ्न सक्नुहुन्छ। म भिडियो मात्र होइन, मैले 20 वर्ष भयो पत्रकारिता गरेको। यसभन्दा अगाडि पेपर थियो मेरो एउटा, चिसेफायो भन्ने पेपर थियो। चिसेफायोको अर्थ जन्मभूमि हुन्छ, मातृभूमि हुन्छ।
जहाँ मैले भाषाभाषीका कुकुरहरू छाप्ने गर्थेँ र पछिल्लो समयमा आएर कोरोना कालपछि भने म अनलाइनमा आएको छु। अनलाइनमा मेरो वेबसाइट पनि छ। वेबसाइट भनेको www.chisefayu.com छ। त्यहाँ चाहिँ तपाईँले समाचार पढ्न सक्नुहुन्छ। र अहिलेलाई भने मैले मेरो व्यक्तिगत फेसबुक अनि मेरो युट्युब च्यानल चिसेफायु अनलाइन टिभीबाट प्रत्यक्ष प्रसारण गरिरहेको छु। दर्शक मित्रहरू,
बिस्तारै बिस्तारै गर्नुपर्छ, चोट नलागोस्, कसैलाई चोट नलागोस्, बिस्तारै बिस्तारै।
यो एउटा लामो तीनवटा टुक्रालाई गाँसिएर एउटा लामो बनाएको छ। लामो पाइपलाई 7जना, एक टुक्रा बराबर 7जनाको दरले बस्नुपर्छ भन्ने कुरो पनि भइरहेको छ। ओहो निमा भुटियाज्यू, पुरा सेयर गरिदिनुहोस् है त। तपाईँ बीबी हस्पिटल गएर पनि जानकारी दिनु होला है। एकदम एकदम म पनि व्यस्त छु निमाजी, मेरो मिङ्रो परेछ है। किन भन्दाखेरि अब म पनि गाउँ जानको लागि तयार भएको, म अस्ति बिहिबारै गाउँ जान तयार गरेको, प्यासेन्जर नपुगेको कारणले गर्दाखेरि म गाउँ जान सकिनँ। सम्भवतः म आज समय मिलाएर त्यो बिरामीको अवस्था के छ, अहिले त आइसियुमा छ भन्ने जानकारी आएको छ। बिरामीसँग म भेट्न सक्दिनँ, तथापि उहाँहरूको पारिवारिक स्रोतहरू म उद्धृत गर्न चाहन्छु। म व्यस्त भएको कारणले गर्दाखेरि पक्कै पनि उहाँहरूलाई मैले जानकारी लिन सकेको छुइनँ। अघिल्लो हप्ता पनि म श्रमदानमा आएर मैले भिडियो गर्न सकिनँ, जानकारी दिन सकिनँ, समाचार लेख्न सकिनँ। आज म सम्भवतः त्यहाँ पुग्ने प्रयास गर्नेछु। समय भयो भने म अहिले फर्किँदाखेरिको अवस्थामा म पस्नेछु। तर म अब धेरै दिन धरानमा म बस्दिनँ, सायद सम्भवतः म भोलि गाउँ जान्छु होला। यो पनि मैले जानकारी गराएँ। अर्को पटकदेखि मैले यहाँको गतिविधिहरू मैले प्रसारण गर्न सक्दिनँ, बरु म अरूको सेयर गर्न सक्छु, अरूको तानेर सामाजिक सञ्जालहरू पनि लाउने प्रयास गर्नेछु। के हो भिड? डमरू र दिदी बहिनी समूह श्रमदान श्रमदाता कोकाटुलाई सम्मान छ भनेर लेख्नु भएको छ। नर्बु शेर्पाज्यू, तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ? तपाईँको युट्युबबाट हेर्दै हुनुहुन्छ। मेरो युट्युब च्यानललाई सेयर गरिदिनु होला नर्बुजी। अनि हाम्रो निमा भुटियाज्यू पनि मानेभन्ज्याङबाट हेर्दै हुनुहुन्छ, मेरो युट्युबबाट हेर्दै हुनुहुन्छ, युट्युबलाई सेयर गरिदिनु होला। तपाईँहरूलाई मैले जानकारी गराउँदैछु, मेरो व्यक्तिगत सामाजिक सञ्जाल फेसबुकबाट र मेरो चिसेफायु अनलाइन टिभीबाट दुइटैबाट एकसाथ प्रसारण भइरहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। धेरै श्रमदाताहरूले पाइप तानेर गइसकेको छ। अब यति बेला पातलिँदैछ, धेरैजना जङ्गलतिर प्रवेश गरिसक्नु भएको छ। लगभग लगभग अब आधा जस्तो मात्र बाँकी रहेको छ। पाइप हेर्न सक्नुहुन्छ, पाइपको सङ्ख्या निकै घटेर गइसकेको छ। यसरी लहरै जङ्गलतिर प्रवेश गरिसक्नु भएको छ। पर हेर्नुहोस् जङ्गलतिर। सेयर गरिदिनु होला, सेयर गरिदिनु होला तपाईँले। म मेयरहरूसँग मैले जुम गरेर देखाउन चाहन्छु तपाईँलाई। ओह, मेयर आउनुभयो।
कति माला गयो त्यता? ए गोविन्दजी, कति माला गयो? 21।
अपडेट लिँदै हुनुहुन्छ उहाँले। अगुवाहरू कहाँ पाइपको पोइन्टहरू छ, यसभन्दा अगाडिको पोइन्टहरू, अघिल्लो हप्ताको पोइन्टहरू।
चाहिने रहेछ है। 21 माला भएपछि कति छ त्यहाँ? त्यहाँ 100 अलिक वर यता काम दुर्गा, तिम्रो काम गर तिमीले।
ए घुमभन्ज्याङ, ए निमाज्यू घुमभन्ज्याङ रहेछ। हो, पक्कै पनि म पनि घुमभन्ज्याङमा जन्मेको। ए मानेभन्ज्याङ होइन, मानेभन्ज्याङ होइन, घुमभन्ज्याङ रहेछ। घुमभन्ज्याङमा जन्मेको नि त, म जन्मेको ठाउँ पनि त्यही हो। प्रवासमा मेरो बुवा आमाहरू 21 वर्ष भुटान, दार्जिलिङका विभिन्न क्षेत्रहरूमा 21 वर्ष बसिएपछि मलाई एक्चुअल थाहा छैन, 2041-42 सालतिर होला हामी आफ्नो मातृभूमि सङ्खुवासभा हाम्रो सिंसा क्षेत्रमा फर्केका छौँ। र फेरि पनि पढाइको सिलसिलामा म धनकुटा हुँदै धरानमा छु। धरानमा म बसेको 23 वर्ष भइसक्यो। अब यतैतिर म बस्छु र अहिले गाउँतिर पनि जाने क्रम छ, गाउँ पनि जाँदैछु। गाउँमा पुर्खौली घर बनाउने तयारी गर्दैछु। म सम्भवतः भोलि या पर्सि गाउँ जाँदैछु अनि गाउँकोहरू अब दृश्यहरू म तपाईँहरूलाई सेयर गर्नेछु। मानेभन्ज्याङ होइन, घुमभन्ज्याङ रहेछ। घुमभन्ज्याङमा म जन्मेको, म पनि घुमभन्ज्याङमा जन्मेको हो, दार्जिलिङको घुमभन्ज्याङमा। मेरो बुवा आमा प्रवास जीवन बिताउँदाखेरि म उतै जन्मेको हो र 2042-43 सालतिर होला हामी यता आफ्नो मातृभूमि नेपाल फर्केको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। म लगभग लगभग 6-7 वर्षको उमेरमा होला त्यति बेला म फर्केको, सानैमा म फर्केको। घुमभन्ज्याङ भन्ने बित्तिकै अब म जन्मेको ठाउँ दार्जिलिङ भारतमै म जन्मेको हो। दर्शक मित्रहरू, यसमा अन्यथा लिनुपर्ने कुनै छैन। प्रवासी जीवनमा मेरो बुवा आमा भुटानसम्म क्रममा उहाँको खुट्टा भाँचिएको दर्दनाक कथाहरू उहाँले सुनाउनुहुन्थ्यो। यति बेला मेरो आमा बुवा दुवैजना यो संसार छोडेर गइसक्नु भएको छ। तर भुटानमा ठुला ठुला रुख काटेर आरा काट्दाखेरि मेरो बुवाको खुट्टा भाँचिएको थियो। खुट्टा भाँचेर प्लास्टर गरिएको, प्लास्टर गर्दाखेरिको अवस्थाको दर्दनाक कथाहरू त्यति बेलाको कुरोहरू सुनाउनुहुन्थ्यो हामीलाई। अत्यन्त पीडादायी कुरोहरू लाग्थ्यो हामीलाई। निमाज्यू, तपाईँले सेयर गरिदिनु होला, मेरो युट्युबबाट हेर्दै हुनुहुँदो रहेछ। म पनि 4-5 वर्षको उमेरमा हुँदाखेरि फर्केको हामी पनि। र जङ्गलमा हुँदाखेरि यसरी अब मोबाइलबाट हो, मोबाइलबाट डाइरेक्ट लाइभ गर्दाखेरि कल पनि आउने गर्छ। कल आउँदाखेरि केही डिस्टर्बहरू हुन्छ। अब निकै पचालिसकेको छ, हेर्नुहोस्, जङ्गल जङ्गलमा पुगिसक्नु भएको छ। धेरैजना अगाडि बढिसकेको छ, कोही उतातिर गइसक्नु भएको छ। पर यो ठाउँमा म दुईचोटि भइसक्यो। अघिल्लो पटक पनि म ठ्याक्कै यही पोइन्टमा आएको थिएँ। यहाँनिर बुटवलबाट आउनुभएका विद्यार्थीहरूसँग मैले कुराकानी गरेको थिएँ अघिल्लो पटक। यसरी दिदीबहिनीहरू, युवा युवतीहरू
तपाईँ उता जानुहोस्, जाम खुलाउनु, त्यहाँ त्यो उतापट्टिको त्यो चस्मा लाउने भाइ जाओस्, उता जाम खुलाउनु, जाऊ भाइ, अगाडि जाम।
धरानमा खानेपानीको समस्या कस्तो रहेछ भन्ने कुरा यसले पनि देखाउँछ। दिनदिनै दैनिक रूपमा जनसङ्ख्या वृद्धि भइरहेको छ। जनसङ्ख्या वृद्धि सँगसँगै नयाँ घर बन्नेहरू उत्तिकै खानेपानीको समस्याहरू उत्तिकै बढ्दै जान्छ र खानेपानीको अन्तिम समस्या समाधान भनेको सप्तकोशीको पानी छ। सप्तकोशीको पानी जबसम्म धरानमा आउँदैन तबसम्म यो हरेक वर्ष फेरि पनि समस्या थपिँदै थपिँदै जानेछ। दर्शक मित्र, अब मेरो चार्ज पनि सक्न आँट्यो। चार्ज यतातिर नेटवर्कले काम नगर्ने नगर्ने अवस्था, अर्कोतिर मोबाइलको चार्ज सक्दैछ।
यति बेला युट्युबबाट 20 जनाले हेर्दै हुनुहुन्छ। 20 जनाले सेयर गरिदिनुहोस् है त। तपाईँहरूले कहाँबाट कसरी सेयर गरिदिनुहुन्छ। अब निकै अब आज अलिकति नेट विक हुँदो रहेछ। यहाँ अलिकति म पोइन्टमा बसिरहेको छु, पोइन्टमा हुँदाखेरि चाहिँ अलिकति राम्रो आउँदो रहेछ नेट।
ऊहरू त आउँदैन भन्दैछ।
को?
ग्रिन टी भैरवको गफ गर्नु, भैरवलाई अल्मलाइरहेको छ।
दर्शक मित्र, तपाईँ देख्न सक्नुहुन्छ तल जुन अब फोहोरहरू छ, त्यो फोहोरहरू यसरी कलेक्सन गरेर सरसफाइ अभियान यत्रतत्र फालिँदैन, यसरी फोहोरहरूलाई पनि व्यवस्थापन गर्ने, सरसफाइ गर्ने कामहरू हुन्छ। हेर्नुहोस्, श्रमदाताहरूले खानुभएको जो प्लास्टिकहरू, टपरीहरू छ, ती सबै यसरी कलेक्सन गरेर त्यहाँनिर व्यवस्थित गर्छ, जलाउने काम गर्छ। जङ्गलमा यस्ताहरू छोड्ने कामहरू हुँदैन, यो पनि तपाईँहरूले बुझिदिनु पर्ने हुन्छ। यो पनि मैले तपाईँहरूलाई जानकारी गराएँ। धेरैजना प्रवेश गरिसकेको छ। अब लगभग लगभग अन्तिम भइसकेपछि म पनि डिस्कनेक्ट हुन्छु कि भित्री अवस्थाको फेरि तपाईँलाई म रेकर्डेड देखाएर खिचेर देखाउनेछु।
फुरुरु कुदा त खतरा गरी, तर नलड्नु, अलिअलि त लड्दा पनि हुन्छ होला, होइन? चोट चाहिँ लाग्नु भएन। चोट लाग्नु 44वटा यता चाहिन्छ। अब यता हो।
गोविन्द दाई, गोविन्द दाजु, गोविन्द दाई, एउटा त अब पुऱ्याइसकेको छ।
जहाँ जहाँ पानी पाइपहरू तानिरहनु भएको छ, जो प्यास लागिरहेको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई खुवाउनको लागि यसरी पानी वितरण गर्दै हुनुहुन्छ। अनि युवा युवतीहरू, ज्येष्ठ नागरिकहरू सम्पूर्ण लागेपछि कसो समाधान नहोला, तथापि राज्य सरकारहरूले पक्कै पनि ध्यान नदिएको भने हामी निष्कर्षमा पुग्न सक्छौँ। हेर्दा हेर्दै हेर्नुहोस् त, अब 4 भागको एक भाग पनि छैन, धेरैजनाहरू प्रवेश गरिसके जङ्गलमा।
एउटा त जोडिसक्नु पर्यो।
किन भन्दाखेरि यसभन्दा अगाडि यहाँनिर सर्वे गर्नुपर्ने, ठाउँ हेर्नुपर्ने, टुचन लाउनु पर्ने अवस्था थियो भने अहिले अघिल्लो पाइप जो छ, अघिल्लो पाइप कुदिएको पाइपको सरासर बाटै बाटो पहिचान भइसकेको छ, पहिलाउन सहज पनि भएको छ। त्यो कारणले गर्दाखेरि अब यो दोस्रो प्रोजेक्टलाई काम गर्नको लागि धेरै सहज। यसभन्दा अगाडि प्राविधिकहरूले यसको लेभलहरू अब तलमाथि पानी उकालो चढ्दैन, माथि जे जस्तो फोर्स छ फोर्सले जति ठेल्ने हो उति हो, र कतिपय ठाउँमा ट्विस्ट हुन्छ, पाइपहरू बाङ्गिन्छ। पाइपहरू बाङ्गिँदाखेरिको अवस्थामा पनि माथिको जो पानीको फोर्सहरू छ त्यो फोर्सहरू अलिकति कम हुने हुँदाखेरि यति बेला धेरै अनुभवहरू पनि बटुलिसकेको छ, जसको कारणले गर्दाखेरि पानीको फोर्स भन्ने कुरो पनि धेरै अनुभव भइसकेको कारणले गर्दाखेरि अब यो कोकाकोला दोस्रो प्रोजेक्ट अलिकति छिटो पनि हुनेछ र अगाडिदेखि थालिएको पनि हो र प्राविधिक रूपमा पनि सहज हुनेछ कि अघिल्लो पाइप कहाँ कुदेको छ त्यो पाइप टु पाइप कुदाउनेछ। यसभन्दा अगाडि खाल्डो पनि खनिसकेको छ। खाल्डो खनिसकेपछि अब त्यहाँनिर क्रमिक रूपमा खाल्डोमा हाल्दै पुर्दै अनि पानीहरू पनि परीक्षण पनि गरिरहेको छ। त्यस कारणले गर्दाखेरि अब यो धेरै सहज हुनेछ प्राविधिक रूपमा चाहिँ, यसभन्दा अगाडिको खर्चभन्दा पनि धेरै सहज हुनेछ। अनि जहाँ टुचन भन्छ त्यो डोरी, फलामको डोरी लाउँछ, फलामको डोरीमा पाइप कुदाउनेहरू अझ द्रुत गतिमा राम्रो तरिकाले अनुभव धेरै बटुलिसकेको कारणले गर्दाखेरि पनि अब यो कोकाकोलाको दोस्रो प्रोजेक्ट छिट्टै नै आउनेछ। पाइप अब बाँकी लगभग 15 किलोमिटर बाँकी छ भन्ने प्राप्त जानकारी आएको छ। तथापि म फेरि पनि उहाँहरूसँग प्रत्यक्ष रूपमा भेटेर नै कुराकानी गर्नेछु। र अहिलेलाई भने श्रमदाताहरू, अघिल्लो श्रमदाताहरूले पाइप तानेर पुर्याएर आइसकेको छ, दोस्रो लाँदै हुनुहुन्छ, कोही भने जङ्गलतिर कुदिरहनु भएको छ। फेरि पनि म तपाईँलाई यो दृश्य देखाउँछु।
We are Nepali अरे। पक्कै पनि म अहिले मिडिया चलन्जेलसम्म चाहिँ उहाँले मलाई पत्रकारज्यू तपाईँ कुन पार्टीमा हुनुहुन्छ भन्नुभएको छ। पक्कै पनि यसभन्दा अगाडि म राजनीतिक दलमा थिएँ, तर मैले एउटा मिडियालाई स्वतन्त्र रूपमा प्रसारण गर्नुपर्छ भन्ने कुरोहरू भइसकेपछि म अहिले कुनै पनि राजनीतिक दलको मैले सदस्यता लिएको छैन। तथापि म तपाईँहरूलाई प्रष्ट रूपमा के भन्न चाहन्छु भन्दा म चाहिँ एउटा पहिचानवादी चाहिँ हुँ, होइन, पहिचानवादी हुँ। मलाई राजनीतिक दलको अहिले यसभन्दा अगाडि मैले जे जति सदस्यता लिए पनि मैले सबै सदस्यता त्यागिसकेको छु कि मिडियालाई स्वतन्त्र होस् भनेर। तथापि हर्क साम्पाङको राम्रो काम पनि म लेख्छु पनि। तपाईँले www.chisephayo.com मा गएर मेरो समाचार पढ्न पनि सक्नुहुन्छ र अनलाइन चिसेफायो अनलाइन टिभीमा गएर भिडियो पनि हेर्न सक्नुहुन्छ। त्यहाँनिर मैले समाचार पनि लेख्ने गर्छु, त्यो समाचार हेर्नुहोला। मेरो हर्क साम्पाङमा राम्रो काम पनि लेखेको छु, नराम्रो काम पनि लेखेको छु र काङ्ग्रेस एमालेको राम्रो काम पनि मैले सेयर पनि गरेको छु अरूले लेखेको कुरोहरू। अब खासै राम्रो काम त गरे जस्तो लाग्दैन काङ्ग्रेस एमाले है। र गणतन्त्र आउनुमा भने माओवादीको योगदान छ भनेर म माओवादीको प्रशंसा गर्न चाहन्छु। तथापि अहिलेसम्म सबभन्दा ज्यादा सत्तामा रहेको भनेको काङ्ग्रेस र एमाले नै हुन्। यसभन्दा अगाडि एमाले सत्तामा जाँदाखेरि काङ्ग्रेस प्रतिपक्ष हुन्थे, काङ्ग्रेस अब सत्तामा जाँदाखेरि एमाले प्रतिपक्ष हुन्थे। तर अहिलेलाई भने हेर्नुहोस् कस्तो विडम्बना, काङ्ग्रेस र एमाले दुईटै छ्याप्प मिलेर हेर्नुहोस् कति अब मिडियाहरूमा मिडिया हाउसहरूले पत्र पत्रिकाहरूले काङ्ग्रेस एमालेको कर्तृत्व बाहिर निस्केको छ, नङ्गाइरहेको छ। फेरि पनि यस्ता खालका दबावहरू थेग्न नसकेको अवस्थामा काङ्ग्रेस र एमाले जो संयुक्त सरकार छ त्यसले सामाजिक सञ्जाललाई मुख थुन्ने गरी अथवा हामी मिडियाहरूलाई पनि लेख्न नदिने गरी 25 लाखसम्मको जरिवाना, 4 वर्ष, 3 वर्ष, 2 वर्ष जेल हाल्नेसम्मको नयाँ कानुन ल्याएर लोकतान्त्रिक गणतन्त्रमा मुख थुन्ने काम गरिएको छ। हामीलाई पञ्चायती व्यवस्था र राणाकाल त मैले भोगेर पञ्चायती व्यवस्थाको आभासहरू दिलाउने काम काङ्ग्रेस र एमाले गरिएको छ। त्यसकारणले गर्दाखेरि मैले तपाईँलाई we are Nepali, तपाईँलाई मैले प्रश्न भने म कुनै पनि राजनीतिक दलमा अहिले चाहिँ आबद्ध छुइनँ, उसको सदस्यता मैले लिएको छुइनँ। तथापि फेरि पनि म तपाईँलाई जोड गरेर दोहोऱ्याएर भन्छु, म पहिचानवादी हुँ। यसरी प्रश्न पार्न चाहेँ मैले तपाईँलाई है त। पक्कै पनि we are Nepali चाहिँ तपाईँले भन्नुभयो हो, त्यही भएर मैले चाहिँ अब पछिल्लो समयमा आएर निष्पक्ष अब कतिपय कुराहरू लेख्दा लेख्दै अब तलमाथि हुन्छ होला, पक्षपाती त म गर्दिनँ। तर नेपाल पत्रकार महासङ्घ छ, नेपाल पत्रकार महासङ्घमा मलाई सदस्यता दिएर मैले 20 वर्ष भयो चल्दाखेरि चाहिँ हुने, भातृ सङ्गठनको रूपमा चाहिँ उनीहरू अगाडि बढ्दा चाहिँ हुने पत्रकारका नाममा। अनि फेरि अहिले चाहिँ मलाई चाहिँ त्यति बेला चाहिँ फेरि अब पार्टीका कार्यकर्ता भनेर चाहिँ म एमाले काङ्ग्रेस माओवादी भन्दा छुट्टै दल तत्कालीन अवस्थामा जनता समाजवादीमा आबद्ध थिएँ र जनता समाजवादीमा आबद्ध भएको कारणले गर्दा मलाई चाहिँ उहाँहरूले चाहिँ पार्टीका कार्यकर्ता भनेर चाहिँ उहाँहरूले सदस्य दिनुभएको छैन। र अहिले मैले नेपाल पत्रकार महासङ्घलाई नै चुनौती दिएर नेपाल पत्रकार महासङ्घमा आबद्ध भएका 90% चाहिँ राजनीतिक दलका भातृ सङ्गठन छन्, तर त्यहाँ पनि केही त्यस्ता खालका निष्पक्ष पत्रकारिता गर्ने व्यक्तिहरू पनि छन्। तथापि फेरि पनि अब भोट दिने अधिकार हुन्छ, मतदान गर्ने अधिकार हुन्छ होइन। मतदान अधिकार दिने अधिकारलाई त हामीले कुण्ठित गर्न मिल्दैन। मैले पनि कुनै व्यक्ति विशेष राजनीतिक दलकै व्यक्तिहरूलाई मन पराएको खण्डमा मैले दिन सक्छु नि त होइन। त्यो त अधिकार छ, हाम्रो राइट छ मतदान गर्ने अधिकार। तथापि म राजनीतिक दलकै भातृ सङ्गठनमा आबद्ध भएर पत्रकारिता गर्न चाहिँ मैले छोडिदिएको हुँ। यो मैले तपाईँलाई स्पष्ट पारेँ है त। हाम्रो वडा नम्बर 4 का वडाध्यक्ष पनि आउनुभएको छ, आज पनि आउनुभएको छ। हेर्नुहोस्, निरन्तर रूपमा उहाँ एमालेबाट जितिएको वडाध्यक्ष हुनुहुन्छ। तथापि हर्क साम्पाङको जुन राम्रो काम छ उहाँले समर्थन गरेर निरन्तर रूपमा लागिरहँदा रहँदै पनि फेरि पार्टीले उहाँलाई स्पष्टीकरण समेत सोधिएको यहाँलाई पनि फेरि पनि जानकारी गराउन चाहन्छु। यसरी कुनै पनि उम्मेद्वार भन्दाखेरि पक्कै पनि राजनीतिक दलको उम्मेद्वार हो, तथापि जितेर गइसकेपछि ऊ त सम्बन्धित वडाको त सबैको वडाध्यक्ष हो नि। धराने जनताले जितेर पठाएको मेयर त हर्क साम्पाङ त सबैको हो नि त, अब त साझा हो नि होइन र। सुरुमा उम्मेदवारी भन्दाखेरि राजनीतिक दलको विशेषबाट उम्मेदवारी दिन मिल्छ, दिन पाउँछ, दिने प्रावधान छ, त्यो आफ्नै ठाउँमा छ। तर जितेर गइसकेपछि त ऊ त साझा हो नि होइन र। त्यस कारणले गर्दाखेरि हाम्रो नेपालमा नेपालको राजनीतिक कल्चर, संस्कृति होइन, पोलिटिकल कल्चर चाहिँ एकदम खराब छ।
अनि उसले आफ्नो कार्यकर्तालाई मात्र चेप्ने, आफ्नो कार्यकर्ताले गरिएको कुरोहरू चाहिँ उनीहरूले अब ढाकछोप गर्ने, जस्तै ठमेलमा प्रहरी कुटिएको अनेरा बिउ होइन, एमाले निकटको अनेरा बिउले एमाले कार्यकर्ताले प्रहरीमाथि कुटपिट गरेको, तर कुटपिट गर्ने प्रहरीलाई कारवाही गर्नुपर्ने होइन, प्रहरीमाथि कुटपिट गर्ने अनेरा बिउलाई कारवाही गर्नुपर्नेमा तर उन्मुक्ति पाएको छ। यसरी राजनीतिक दलका आडमा मान्छेहरू राजनीतिक दलमा किन लाग्छ भन्ने कुरा चाहिँ अलिकति फटाइ गर्ने, भ्रष्टाचार गर्ने, अनियमितता गर्ने अनि पार्टीको आडमा लिएर चाहिँ उनीहरू चाहिँ उन्मुक्ति पाउने यस्तो खालको प्रवृत्ति नेपालमा छ। र नेपालमा चाहिँ के छ भन्दाखेरि न्यायाधीश पनि पार्टीको। अन्तिममा जाने भनेको हामी न्यायालय हो। न्यायालयमा पनि एमाले, काङ्ग्रेस, माओवादीका पार्टीको भागबण्डामा परिएको न्यायाधीश भएको कारणले गर्दाखेरि हामीले त्यहाँ पनि स्वतन्त्र रूपमा, निष्पक्ष रूपमा न्याय पाउँछ भन्ने आश गर्न सकिन्न। वकिल पार्टीको हुन्छ, पत्रकार पार्टीको हुन्छ है, डाक्टरहरू पनि त अब पार्टीको, अब झन् अब प्रहरीहरू पनि त पार्टीकै आडमा त उनीहरूले अब प्रमोसन गर्ने होइन, अगाडि बढ्नको लागि, अब राम्रो राम्रो ठाउँमा जानको लागि कुन पार्टी हो त्यो पार्टीको समर्थन गरेर उहाँहरू लागिरहेको हामीले देखिरहेको छौँ होइन। राम्रो राम्रो त्यस्तै खालको राम्रो नाकाहरूमा जहाँ भ्रष्टाचार गर्न पाउँछ, जहाँ अलिकति कमाउने ठाउँ हुन्छ है, त्यस्तो खालकोहरूमा चाहिँ प्रहरीहरू जाने वातावरणहरू बनाउँछन् होइन। कर्मचारीहरू त अब भन्सारतिर जाँदाखेरि कुन भन्सारमा जाने, कहाँ कति हुन्छ, त्यहाँ पनि मोलतोल गराइरहेको छ भन्ने कुरोहरू छ होइन। बीपी गौराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अब राजनीतिक नियुक्तिहरू हुन्छ नि, जस्तै त्यहाँ भिसीको कुरोहरू होइन, भिसीको कुरोहरू यसभन्दा अगाडि गगन थापाले त्यहाँ भिसी नियुक्ति गर्दाखेरि काङ्ग्रेसको तर्फबाट भनेर 14 करोड भ्रष्टाचार गरिएको भन्ने कुरोहरू पनि आइरहेको छ। हो, यसरी भ्रष्टाचारमा लाग्नको लागि र कमाउनको लागि लगानी गर्ने कर्मचारीहरूले अनि कर्मचारीहरूले लगानी गरिसकेपछि ती लगानीहरू असुल्नको लागि उनीहरूले भ्रष्टाचार स्वतः गर्ने नै भयो। त्यही कारणले गर्दाखेरि यहाँ डाक्टर, कर्मचारीमा पनि अब राजनीतिक दलको सङ्गठन, अब पत्रकारमा राजनीतिक दलको सङ्गठन, यहाँसम्म कि अन्तिम अवस्थामा न्याय पाउने ठाउँ न्यायालयमा पनि भातृ सङ्गठन पार्टीको भइसकेपछि न्याय पाउने आशै हुँदैन। अब तपाईँले उदाहरणको लागि दिउँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, हर्क साम्पाङले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पटक पटक पत्र पठाउने, तर हर्क साम्पाङले धरानमा भएको अनियमितताको विषयमा पत्राचार गर्दाखेरि कारवाही नहुने होइन। त्यहाँनिर अब धरानको गेट हेर्नुहोस्, धरानको प्रवेशद्वारमा तोडफोड भएको छ, धरानको प्रवेशद्वार तोडफोड गरेकोमा चाहिँ कारवाही नहुने, तर फेरि पनि त्यहाँनिर स्वतन्त्र दिदीबहिनीहरूले इलाका प्रहरी भन्ने कुराहरू हो। तथापि बहुदलीय व्यवस्थाका आडमा चाहिँ यसरी देश दोहन गर्ने होइन, देश लुट्ने, अनियमितता गर्ने, आफ्नै पार्टीको न्यायाधीश राख्ने अनि उसलाई चाहिँ फेरि उन्मुक्ति दिने होइन, बोल्न नसक्नेहरूलाई चाहिँ फेरि कारवाहीको कटघरामा ल्याउने, यस्ता खालका प्रवृत्तिहरू नै खराब भएको पनि यहाँहरूले देखिरहनु भएको छ। विभिन्न ठुला मिडिया भन्नेहरूले समाचार लेखिरहेको छ, ठुला मिडिया भन्नेहरूले प्रसारण गरिरहेको छ है। धरानको गतिविधिमा हामीले प्रसारण गरिरहेका छौँ। धरानमा अब हर्क साम्पाङको पक्ष भन्ने बित्तिकै अब थुनिएकै छ होइन। राजनीतिक दलकाहरूले चाहिँ त्यत्रो त्यहाँनिर अब तोडफोड गर्दाखेरि पनि होइन, गेट भत्काउँदाखेरि पनि उनीहरू पक्राउ गरिएकै छैन होइन। अब त्यहाँनिर माथि हेर्नुहोस्, अब मुकुमलुङ, ताप्लेजुङमा मुकुमलुङमा अब प्रहरीको आडबाट नाङ्गो खुकुरी ल्याएर मान्छे काट्दा पनि पक्राउ गरिएको छैन। जबकि त्यहाँनिर जो आन्दोलनकारी हुन्छ, आन्दोलनकारीलाई चाहिँ पक्राउ गरेर थुनेर राखेर 1 लाख रुपियाँमा धरौटी बिना शर्त रिहाई हुनुपर्छ भनेको छ, तर शर्तसहितको त्यसरी आड लिइरहेको छ भने पछिल्लो समयमा आएर 20 राउन्ड गोली चलाएर 3 जना त गम्भीर रूपमा घाइते भएर काठमाडौँमा उपचार गराइरहेको छ भने अन्य 28 जनाभन्दा ज्यादा त स्थानीय स्तरमा नै उपचार भइरहेको छ। त्यसरी एउटा राज्य सत्ताले एउटा व्यापारीलाई संरक्षण गर्ने खालको होइन, व्यापारीले किनिरहेको छ नेपाल सरकारहरू। अब धेरै धेरै श्रमदाताहरू गइसके, प्रवेश गरिसके। अब म केही समयपछि छुट्टिन्छु है। अब म कहाँ कसरी पाइप कुदाउँदैछ होइन, त्यो तपाईँलाई देखाउने छु। अब यता यहाँदेखि अलिकति मुभ उतातिर पश्चिमतिर मुभ हुने बित्तिकै डिस्कनेक्ट हुँदो रहेछ, जस्तै अब डेटाले होइन विक देखाउँदो रहेछ। त्यही कारणले गर्दा म एउटै पोइन्टमा बसेर तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेको छु। We are Nepali, उहाँलाई त मैले अब मजाले चित्त बुझ्नु भयो या भएन है। मेरो नेचर त्यस्तै हो। मैले सक्दो अब तपाईँहरूलाई चित्त बुझाउने गरी मैले तपाईँहरूलाई जानकारी गराएँ है। म कुनै पनि राजनीतिक दलको अहिले सदस्यता लिएको छैन। नेपाल पत्रकार महासङ्घको व्यवहारको कारणले गर्दाखेरि मलाई त्यस्तो बनाएको हो होइन। मैले 20 वर्ष पत्रकारिता गरेँ, तर फेरि पनि अहिले हामीले प्रविधि अनुसार युट्युब चलाउँदाखेरि हामीले युट्युबै भन्ने डलरको पछि दौडिने भन्ने कुरोहरू पनि भइरहेछ। तर मेरो युट्युब मात्र नभइकन www.chisephayo.com जो मेरो वेबसाइट हो, त्यहाँ गएर म समाचार पनि लेख्नेछु है, लेख्ने गरेको छु। अझ पत्रकारिता गर्नलाई त अनलाइन मात्र लेख्नलाई त घरमा बसी बसी लेख्नुपर्छ, तर युट्युब चलाउनलाई भनेको यसरी हामी स्थलगत रूपमा आउनुपर्ने हुन्छ। कति गाह्रो छ भन्ने कुरा चाहिँ हुन्छ नि त। हाम्रो पनि अब तेल खर्च हुन्छ, दैनिक खर्च हुन्छ, डेटा चलाउनु पर्ने हुन्छ है, अनि सजिलो छैन नि। बरु अब अन्य पत्रकारहरू त घरमा बसी बसी अब हाम्रै भिडियो हेरेर पनि उहाँहरूले स्रोत उद्धृत गर्न सक्नुहुन्छ नि त यहाँको गतिविधि। अनि कहिलेकाहीँ अब कसैले अब फल्ला मलाई फोटो पठाइदिनु न भन्नुहुन्छ क्या, अनि म फोटो पनि उहाँहरूलाई मेलमा पठाइदिन्छु, ठिक छ होइन। त्यसरी बसी बसी समाचार लेखोस्। तर समाचार लेख्दाखेरि अब हर्क साङमा राम्रो मात्र लेख्नुपर्छ भन्ने छैन, नराम्रो छ भने नराम्रो पनि लेख्न सक्नु पऱ्यो क्या हामीले होइन। म चाहिँ त्यो हो है फेरि मित्रहरू, म राम्रो पनि लेखिदिन्छु, राम्रो छ भने नराम्रो पनि छ भने नराम्रो पनि लेखिदिन्छु। अब धेरैजना घटिसक्नुभयो। अब तपाईँहरूले हेर्दा हेर्दै हेर्नुहोस् न, अब यहाँ अघि यहाँनिर खचाखच थियो भने है, अब त यहाँनिर फेरि उता जङ्गलतिर खचाखच भइरहेको छ अब है। चक्र दाजु, तपाईँ कहाँ हुनुहुन्छ हौ चक्र दाजु? अहिले तपाईँलाई मैले नदेखेको धेरै भयो। तपाईँ त मेयर हर्क साम्पाङको अभियानमा त पुरा लाग्नुहुन्छ, लागिरहेको देख्थेँ। आजभोलि कता हुनुहुन्छ चक्र दाजु? एकजना गीतकार चक्र दाजु हुनुहुन्थ्यो। मैले गीतकार चक्र दाजु हो कि जस्तो लाग्यो। हाम्रो चक्र चक्र लेख्नु भएको छ। एकजना गीतकार धरान 17को गीतकार दाजु हुनुहुन्छ। उहाँ मेयर हर्क साम्पाङको एकदम फेभरेट, उहाँको हरेक कुरोहरूलाई गतिविधिहरूलाई समर्थन गर्नुहुन्थ्यो। एकजना चक्र दाजु हुनुहुन्थ्यो गीतकार।
अब यो पाइप तानेर भाइरलेन्ट बनाउनु पर्छ है फेरि। सत्राङ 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 जाँदा पनि 50-60 जना त सघाउनु नि मलाई।
उमा चामलिङ अलिकति भाइरल महिला पनि हुन्छ।
के अरे गङ्गा भाइ, गङ्गा भाइ, ए गङ्गा भाइ, ऊ त्यो गङ्गा भाइ, गङ्गा भाइ यसो गर्नु त हो,
तपाईँहरूले युट्युबबाट हेरिदिनुहोस्, युट्युबबाट सेयर गरिदिनु होला, फेसबुकबाट हेरिदिनुहुन्छ भने फेसबुकबाट सेयर गरिदिनु होला। कहाँबाट कसरी हेर्दै हुनुहुन्छ?
यो अगाडि अगाडि लो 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 गरौँ त ए साथी हो।
हजुर, खानाको अब झरेर खानाको पनि लिनु पर्यो। तल झऱ्यो भने त फेरि मेरो नेट डिस्कनेक्ट हुन्छ होला, अब डिस्कनेक्टै गर्नुपर्छ होला। लाइभ गरिरहेको छु म त अहिलेसम्म। हेर्नुहोस् यहाँ पाइपको चाङ थियो है अघि, यही पोइन्टमा पाइपको चाङ थियो नि त, 70 भयो होइन। अब यहाँनिर अब कतिवटा 3 6 7 8 9 9वटा मात्र पाइप बाँकी छ, सबै अब जङ्गलमा प्रवेश गरिसके। तल अब एउटा दुईवटा रहेछ तल है। यहाँ मान्छे कतिको भिड थियो सुरुवाती, हेर्नुहोस् त तपाईँले अगाडि गएर हेर्न सक्नुहुन्छ सुरुवातीमा कतिजना थिए। अब त थोरै लगभग लगभग यहाँ 99% मान्छेहरू जङ्गल छिरिसके। नर्वे शेर्पा किन जाम बाउल भन्नुभयो, के बुझिएन तपाईँले भन्न खोज्नुभएको के होला? ए किन जाम भयो भन्नुभएको होला सायद होइन। जाम त किनभने अब यता तान्दै हुनुहुन्छ नि होइन, फेरि त्यो पोइन्ट टु पोइन्ट लानुपर्ने हुन्छ। अब कोही अगाडि भएको छ, फेरि बिचमा ग्याप पनि हुनसक्छ होइन। त्यो कन्टिन्यू आउने हो नि त, निरन्तर आउने हो नि त। जहाँ यसभन्दा अगाडिको लास्ट पोइन्ट छ, लास्ट पोइन्टबाट जोड्दै जोड्दै आउने, कतिपय फेरि अब ज्यादा भयो भने फिर्ता पनि आउनुपर्ने हुन्छ नि त, ब्याक गर्नुपर्ने हुन्छ नि त होइन। आज लगभग लगभग 5, तर मैले यहाँनिर किनभने म यहाँनिर अरू उहाँहरूसँग पनि सम्बन्धितसँग लिन्छु है त, किनभने म एकै पोइन्टमा छु अहिले। एकै पोइन्टमा हुँदाखेरि तपाईँलाई लेटेस्ट जानकारी दिन पाइरहेको छुइनँ कि मैले यहाँनिर बोलाउन कुरो पनि भएन है। काम गरिदिन्छ, काममा डिस्टर्ब पनि हुन्छ होइन। तर अपडेट चाहिँ पक्का पनि म गराउनेछु है त। अर्को तपाईँले रेकर्डेडमा हेर्न सक्नुहुन्छ, अपडेट हेर्नु होला है त। कति किलोमिटर आएको छ, पानी कति मिनट झरेको छ भन्ने कुरोहरू म उहाँहरूबाट अपडेट लिन्छु। ए रेडियो सेट अनि पक्कै पनि नर्बोज्यू सही कुरा भन्नुभयो। रेडियो सेटहरू पनि चालु छ अहिले। त्यति साह्रो त्यस्तो भौगोलिक दृष्टिकोणले पनि यो अलिकति धेरै सहज छ। रेडियो सेट पनि छ अनि साथसाथै साथीहरू मोबाइल पनि राम्रो चलिरहेछ अहिले। अलिकति जाम चाहिँ पक्कै नै भइरहेछ यहाँनिर। त्यो कहाँ पोइन्टमा पुऱ्याउने होला, यी यसरी जाम भएर बसिरहेछ। तपाईँले एकदम निहालेर हेरिरहनु भएको रहेछ। सही कुरा गर्नुभयो। जाम हेर्नुहोस् यहाँ जाम यसरी भइरहेको छ। हजुर लाइभ अघि सर गुड रिपोर्टिङ, जय श्रमदान, जय हर्क साम्पाङ भन्नुभएको रहेछ चक्रजीले। ए चक्रजी, त्यही त मैले एकजना चक्र हाम्रो दाजु हुनुहुन्छ कि धरानकै गीतकार हुनुहुन्छ, मैले उहाँसँग पो हो कि भनेर भने। ठिक छ चक्रजी, सेयर गरिदिनु होला त। तपाईँहरू युट्युबबाट हेर्दै हुनुहुन्छ, व्यापक रूपमा सेयर गरिदिनु होस् है त। सृजना तामाङ ह्याप्पी मोमेन्ट हजुर, सेम टु you. अघि सुरुवातीमा हेर्नु होला, सुरुवातमा मान्छेको जाम कति थियो, अहिले त 99% अब सबै जङ्गलमा प्रवेश गरिसके है। सृजनाजी, तपाईँ युट्युबबाट हेर्दै हुनुहुँदो रहेछ, हेर्दै सेयर गरिदिनुहोस् ल। मोतीलाल राईज्यूले पनि हेर्दै हुनुहुन्छ, मोतीलालज्यू धन्यवाद, सेयर गरिदिनु होला है त। मैले ठ्याक्कै 1 घन्टा 8 मिनट गरेको छु, सुरुवातीदेखि मैले गरिरहेको छु। मेरो यहाँनिर मोबाइलको चार्ज पनि सक्ने बेला भएको छ, ब्याकअप त मैले अलिकति जोडेको छु, केही धाने रहेछ धान्न चाहिँ। तपाईँहरूले युट्युबबाट हेर्दै हुनुहुन्छ भने युट्युबकै सेयर गरिदिनु होला, फेसबुकबाट हेर्दै हुनुहुन्छ फेसबुकबाटै सेयर गरिदिनु होला। मैले चाहिँ प्रत्यक्ष रूपमा प्रसारण दुइटैबाट भइरहेको छ है। अब त श्रमदाताहरू त लगभग लगभग 99 र यसरी हामी यहाँनिर जङ्गलमा छौँ र मेरा मित्रहरू पनि यसरी युट्युब चलाउनुहुन्छ, युट्युबबाट प्रसारण गर्नुहुन्छ। धारापानी अनलाइनबाट पनि उहाँ हुनुहुन्छ र धरानमा यस्ता युट्युब चलाउने मित्रहरू धेरैजना छन्, जसको कारणले गर्दाखेरि आज यसरी सहयोग सम्भव भएको छ। यसरी सहयोग आउनुमा चाहिँ हामी पनि अब मपाई भन्न पनि अब फरक पर्दैन कि हाम्रै कारणले गर्दाखेरि पनि हो भनेर हामी हेक्का राख्छौँ, हामी भन्छौँ पनि। यदि हामीले लेखेर मात्र भएको भए यस्तो आउँदैन थियो। यहाँको गतिविधिहरू हाम्रा मित्रहरूले, मेरो पनि कतिपयले हेर्नुभयो होला, कतिपयले हेर्नु भएन होला, तर जे होस् धरानमा रहेका युट्युब जो अनलाइन मिडिया एसोसिएसन नै दर्ता गरेर हामीले पछिल्लो समयमा आएर हामी एक भएका छौँ, एकता भएका छौँ, एउटा सङ्गठन पनि दर्ता गरिसकेका छौँ। अनलाइन मिडिया एसोसिएसन जहाँ आबद्ध हुनुभएका युट्युब चलाउने मित्रहरूले यस्ता गतिविधिहरू प्रसारण भएकै कारणले गर्दाखेरि आज यो सम्भव भएको हो। पैसा भन्ने कुरो त यहाँनिर काम गर्ने मान्छे भयो भने करोडौँ करोडौँ दिने दाताहरू आइरहेको पनि यहाँले देखिरहनु भएको छ। आज बिहानै पख कति मान्छे दाताहरूले पाइप किन्नको लागि, सुम्निमा पारुहाङको लागि है पैसाहरू हेर्नुहोस् त, एउटा कुकर भाँडाहरू दाबिलो दिनेहरू, यस्ता खालका पन्जा दिनेहरू, कुटो कोदालो दिनेहरू कैयौँ साथीहरू त्यस्ता छन् कि किन भन्दाखेरि काम अनि अनियमितता नहुने, भ्रष्टाचार नहुने भएकै कारणले गर्दाखेरि आज लाउरे दाजुभाइहरूदेखि लिएर जसको पैसा छैन, पैसा नहुनेहरू नैतिक समर्थन, जो पैसा छैन उहाँहरूले हेर्नुहोस् त पानी भए पनि है, ती दिदीबहिनीहरूले हेर्नुहोस् त तन्नामा पानी बेरेर पानीको बोतल भए पनि श्रमदाताहरूलाई प्यास लाग्नेहरू चाहिँ पानी खुवाइरहेको छ नि। हो, यो हो होइन। तर फेरि पनि हामीले देवताकरण चाहिँ पक्का पनि गर्दिनँ। म पत्रकारिता गर्ने मान्छे हुँ र नराम्रो गरिएको छ भने नराम्रो गरिएको छ भनेर म भनिरहेको छु है। सबै कुरोहरू समेट्न पनि सकिँदैन भन्ने कुरोहरू पनि यहाँनिर जानकारी गराउन चाहन्छु होइन। किनभने त्यहाँनिर अब 24 घन्टा 12 महिना अब मेयर साङपाङको खेदो गर्न, मेयर साङपाङको गतिविधि प्रसारण गर्न सकिँदैन। तथापि भ्याइन्जेलसम्म राम्रोलाई भर्सक हामी राम्रो मात्र प्रसारण गर्न पाऊँ, नराम्रो भर्सक लेख्नै नपरोस्।
प्रसारण गर्नै नपर्छ, हामी त्यो चाहना हो नि त होइन। वर्ष राम्रै गर्न पाऊँ। कतिपय काम गर्दाखेरि त्रुटि हुन्छ, मिस्टेक हुन्छ, ती त्रुटिहरूलाई फेरि पनि हामीले सियोलाई, तिलको गेडालाई हामीले पहाड बनाउन चाहिँ वर्ष चाहँदैनौँ है। वर्ष ती कुराहरू चाहिँ बाहिर ल्याउन नपरोस् भन्ने हाम्रो चाहना हो। तर अब खरबौँ खरबौँ अरबौँ अरबौँ लुटिरहेको छ, हेर्नुहोस् न। अब त्यो लेख्दाखेरि, त्यो प्रसारण गर्दाखेरि, सेयर गर्दाखेरि, लाइक गर्दाखेरि अब जेल जाने खालको नै कानुन ल्याएको छ त्यो एमाले काङ्ग्रेसले। यो त ठेक्न नसकेर हो नि त। त्यस कारणले गर्दाखेरि दर्शक मित्र, अहिले म जङ्गलमा छु, तपाईँले मेरो पछाडि जङ्गल अब जाम यसरी घट्दैछ।
नआउनु भन्नु र आइसक्नु आँटेको छ।
हजुर हजुर, कहाँ?
केटाहरू तल आइरहेको आउँदैछ यता। अब तान्नु त सक्यो होला।
अनि अब यो तानिसक्यो चाहिँ मिलाउँछ। अहिले भर्खरै मेयरहरूको साङपाङले अब फायर लाइन भन्ने बनाउने अरे। दर्शक मित्र, तपाईँलाई मैले के भने भन्दा यो पाइप जब लेभलमा पुगिसक्छ नि, आज त श्रमदाताहरू त व्यापक छ, अनि अब खडेरी पनि सुरु भइसक्यो। खडेरी भनिसकेपछि यहाँको पात पतङ्गरहरू चाहिँ जलन योग्य हुन्छ, जल्नलाई तयारी हुन्छ। अलिकति यहाँनिर जल्ने बित्तिकै, आगो लाग्ने बित्तिकै, डढेलो लाग्ने बित्तिकै पाइपहरू जल्न सक्छ नि त हो। अब यो पात पतङ्गहरू खङद्राङ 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 गरेर चाहिँ फायर लाइन बनाउनुपर्छ भन्ने कुराहरू नै आएर छ। अब यो पाइपहरू लेभलमा मिलिसकेपछि फायर लाइन बनाउँछ भन्ने पनि यहाँलाई जानकारी गराइसक्नु भएको छ। मेयरहरू सङ्घले सम्पूर्णलाई फायर लाइन बनायो भनिरहनु भएको छ। नर्बुजीले बारम्बार कमेन्ट लेख्दै हुनुहुन्छ, एकदम धन्यवाद नर्बुजी, तपाईँले कमेन्ट लेख्दै गर्नुभएछ। मलिना आलेजीले पनि हेर्दै हुनुहुन्छ। तपाईँले सबैले कहाँबाट हेर्दै हुनुहुन्छ? राम वानिमले, ओ रामजी, ओ रामजी कहाँ हुनुहुन्छ तपाईँ? अनि कोरियामा होइन र?
कोरिया कोरिया कोरिया
रामजी सेयर गरिदिनु है, के छ हौ कहिलेकाहीँ यसो बोलौँ न हौ मेसेन्जरमा रामजी।
श्रम संस्कृति कार्ड भुल्नुभयो क्या?
झल्को त हुन्छ नि उहाँहरूलाई, झल्को त पक्कै पनि होला। पेसल कार्की ले लेख्नुभएको छ, हर्क साङपाङको सपोर्टर्स यता आउनुहोस्, हाम्रो सम्मेलन गरौँ। ठिक छ, ठिक छ, धन्यवाद धन्यवाद। नर्बु शेर्पाले फेरि लेख्नुभएको छ, mayor Harka Sampang is best and fast leader in Dharan, स्वतन्त्र नागरिक समूह भनेर फेरि पनि उहाँले लेख्नुभएको छ। नर्बुजीले केटिएमबाट हेर्दै हुनुहुँदो रहेछ, केटिएमबाट हेर्दैछु है भन्नुभएको छ। नर्बुजी भरोसा सक्दो सेयर गरिदिनु होला। मेलिना आलेजीले पनि गुड जब, जय श्रमदान, जय हर्क साङपाङ भनेर लेख्नुभएको छ। मेलिनाजी सेयर गरिदिनु होला। नर्बु शेर्पाज्यूले पटक पटक लेख्दै आउनुभएको छ। किचनमा जानु होला, भिडियो हेर्नु छ। म यहाँबाट अब जुम गरेर देखाउनु छु तपाईँलाई, हेर्नुहोस् त किचन यहाँ हेर्नुहोस् है। नर्बुजी हेर्नुहोस् त किचन, किनभने म तल झर्ने बित्तिकै फेरि अब नेट हुँदैन, समस्या यसो जङ्गलमा है। हेर्नुहोस् त किचनमा यसरी पाक्दैछ, कत्रो कत्रो भाँडाहरू छ हेर्नुहोस् न, किनभने मान्छे कत्रो छ त, कतिजना मान्छे छ। अनि फेरि पनि यसरी अब भोकै अनि तान्न सकिन्छ त होइन, खुवाउँदाखेरि फेरि पनि अब मुद्दा लाग्छ है। यस्तै छ अचम्म। ल।